गोराटी गाई गयो गोराटी बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी डोटीकी छोराटी अछाम लैजाँदो भया। डोटीकी छोराटी डोटीकी छोराटी अछाम लैजाँदो भया।
गाई गयो गोराटी गाई गयो गोराटी बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी गाई गयो गोराटी बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी डोटीकी छोराटी अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छौ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट। गरिबी जिन्दगी भया सबै गद्या हेला, कोइ पन सम्झ्याको छैन आपत्तिका बेला। सेठ त सेठैलाई हेद्या गरिब गरिब, उनराई अगाडि हमले हुन पड्या शरीफ। जिन्दगीमा हाँसो भन्नु कभै नहुनु छ, कि गर गरिबकी जुनी मन मात्रै रुनु छ। खुन पसिना एक गरी रात दिन काम गद्दु, मौ कपिला बालबच्चाको भोको पेट भद्दु। घर छाडी जन्म्या ठाउँ छाडी परदेशको बास, कब आउन्या रमाउन्या दिन जीवन भयो नाश। नै कामकी नौकरीलै नै गाली दिलाउँछ, दुई दिनको धरतीको पाउनो तेस्रो दिन बिलाउँछ। जति काम गर्यापन हमलाई दिना दोष, आज अजम्भरी यै दुनियाँमा आजसम्म को छ। घर छाडी खाडीमा झानो दैचा मल लगाई, आफन्तलै छाडी कठै आँखा आँसु बगाई। मनपन छुट्यो घर भारत बसाइछ, होटलकी नौकरीमा औडर हणाइछ, होटलकी नौकरीमा औडर हणाइछ। धर्मेन्द्र मल्ल अजयमेरुका सँगैका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक छ कार्यक्रम गौण्याभेटमाई। आज लगै सधैँकी जस्या गौण्याभेट ल्याइबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबाटै नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउने दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बठे कार्यक्रमलाई तम सुन्ना छौ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश तस्याइ हम अनलाइनका माध्यमबठे फेसबुक लाइभ, टिकटक लाइभ बठे छौँ धेक्या तमरा माझमा। हमरी भाषा संस्कृति बचाउनु पर्छ भन्ने उद्देश्य हो कार्यक्रम गौण्याभेटको। कार्यक्रममा धेक्या तमले फोन गद्दु पड्या हुन्छ, 9868795255 को बाटो होइबर कार्यक्रममा आउनु पड्या हुन्छ। तस्याइ तमले पठाएका देउडा गीत लगै हम कार्यक्रममा वाचन गद्दाउँ। तसै कार्यक्रमलाई प्रायोजन गरिरहेछ जय मेलौलीमा मठैराज फेन्सी स्टोर, मेलौली 7 काँडा बजारमा छ। भौतै निका कपडा मिल्लान धेक्या, बलिया कपडा, टिकाउ कपडा मिल्लान सस्ता मूल्यमा। एक बार सेवा गद्द्या मौका दिइहाल्या भण्यारे कार्यक्रमको सुरुवात गद्दाउँ एक निको देउडा गीत तमरा माझमा राखबर हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
विदेशको तातो हावा मै सम्झी झन रोए पियारी। उइ एसीकी जाडी फर्केन परदेशी आँसुले मुख झन धोए पियारी। मै सम्झी फुलेका फुल मै सम्झी झन रोए पियारी। हाँसै फुल भाडी फर्केन परदेशी आँसुले मुख झन धोए पियारी। हाँसै फुल भाडी फर्केन परदेशी आँसुले मुख झन धोए पियारी।
हजुर, हजुर, भौतै निका देउडा गीत पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई। गौण्याभेटमा छौँ। रात भौतै होइग्यो धेक्या, भौतना खानापिना खाइहाल्या हुना हो, कोइ ऐल खन्नार्या हुना हो धेक्या, कोइ कोइ अब जो दूरका काम काजमा जाइरथ्या धेक्या, काहीँ दूर जाइरथ्या त ऐल भर्खरै घरलाई पुग्गर्या हुना हो रे तता पानीले धेक्या हात गोडा धुनर्या हुना हो संग्यौ। तसै अब सबैजना कार्यक्रम सुन्नर्या हुना हो, बहुत जना फोन लगुन्या प्रयास लै गद्दा छौ धेक्या, फोन गर तमसित कुरडीकानी जोड्यौँ। तसै तमले पठाएका देउडा गीत लगै हम कार्यक्रमबठे वाचन गद्द्या गद्दाउँ। यही बेला कार्यक्रमका सुरुवातमा कोही संगी आइर्यान भणबर मुइलाई पल्ला खण्डबठे संकेत गद्दा छन्, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
शिवनाथका बकुन्नाबठे हरू कार्की बोल्लार्यौ दादा।
शिवनाथका बकुन्नाबठे हरू कार्की धेक्या।
हजुर दादा।
निकाइ छौ हरूजी?
निकाइ छौ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ हरूजी, तमरा घरका छन् ब सबैजना ठिकठाक?
निकाइ छन् दादा, मेलौली परिवार सब छन् ब निका?
हमरी परिवार सबै ठिकठाकै छौँ रे। क्यारन छौ ब तम कामकाज?
केही नै दादा, पढाइ हो।
कहाँसम्म पुर्याया अब पढाइलाई?
कक्षा 11 मा पढ्दौ दादा।
11 मै पढन्छौ धेक्या?
हजुर दादा।
पढाइ लेखाइ कसी चल्लैछ पुइ हरूजी तमरा?
ठिकै चल्लैछ दादा।
ठिकठाकै चल्लैछ धेक्या?
हजुर दादा।
मंसिरको महिना लागिरैछ, ब्या कति हुन्न अर्यान ब तमरा गाउँघरतिर?
केही हुन्न रे दादा,
केही हुन्न रे धेक्या? अब हमौ खुट्टो धुनु पौन्या कब हौ पुइ?
हरूजी?
आजै काँहै धुनौ।
अब बिस्तार बिस्तारै समय होलो पुइ धोइहाल्ला धेक्या।
हजुर दादा।
लौ पुइ भौतै निकी कुरडी कानी भइरे, कोसेलो के ल्याइराइछौ ब हरूजी?
लौ पुइ दादा, जान्नौ त नाइ भन्छु नौना। बिस्तारामा बसिरह्यौ कामोलो ओढबरे, गौण्याभेटमा आयौँ दादा दुई हात जोडबरे। गाडी चली मोटर चली रेलकी हारन, फोनै लै नाइ लाग्गो दादा के हो यो कारण। गडासी कन्यासी मणि धन कतै मुसी, तम धेकी दीपक दादा सबै हुनान खुसी। रातै उठी परभातै के खाना खान्छाब, कभै कभै दीपक दादा तम कहाँ जुन्छाब। नाकमा टल्कन्या के हो नौला सुनको फुली, गौण्याभेट आया बेला खाना खान भुली। धामी बस्या बामन बस्या दानका जग्गामा, गाई खोज्या गाई खोज्जा खोज्जा दादा नाइथिन भाग्यमा। यति हो दादा।
गाई खोज्जा खोज्जा थक्या, नाइथिन भाग्यमा धेक्या।
हजुर दादा।
अब इसोइ छ धेक्या, खोज्जा खोज्जा हमरा लै हालका बेहाल भया, विपत्तिका गोइरा, यै पालि लै हजुर घोगान कोसा कस्या कस्या सोइर बनाइगयो धेक्या।
हजुर दादा।
लौ पुइ हरूजी, बहुत बहुत धन्यवाद छ, भौत निकी कुरडीकानी भई, देउडा गीत लै भौत निका सुणाया। अब आउना दिनमा आस्या कुरडीकानी जोड्डाइ रौँला लै, छुट्टिनौ पुइ हाँ।
लौ पुइ दादा, नमस्कार।
यै बेला हरूजी आइरैथ्या बकुन्नाबठे, शिवनाथका बकुन्नाबठे आइरैथ्या, कुरडीकानी जोड्यो रे भौत निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। हम कार्यक्रममा तमनले पठाएका देउडा गीत लगै वाचन गद्दाउँ धेक्या, तस्याइ तमले सोधेका जवाफ हम लगै दिनौ, तस्याइ तमले कैलाई जवाफ सोधिरैछ धेक्या, सवाल सोधिरैछ, उनरा जवाफ उन संगीनले पठाइरैछ त हम तमरा माझमा तन लगै पुर्याउन्या गद्दाउँ संग्यौ। आज लगै छन् धेक्या सवालका जवाफ हम तन लगै तमरा माझमा प्रस्तुत गद्द्यौँ रे पल्ली मुइ गीत वाचन गद्दौ। चम्पा साउदजीले देउडा गीत लेखेर पठाइरहेछ। शिवनाथ गाउँपालिका 1 बर्ण मल्लीरास घर हो उनो रे अच्याल उन पढाइका सिलसिलामा मेलौलीतिर छन्। बसाइ मेरो मेलौली नगरपालिका 7 दबानी हो भण्लाइछ। बहुत बहुत धन्यवाद छ चम्पाजीलाई। शिवनाथ 1 बर्णका संगी ऐल धेक्या पढाइकी लेखा मेलौलीतिर र्यान, दबानी बस्या र्यान। आज पल्लीका दिन देउडा गीत लेखी पठाया हुँ रे कार्यक्रमबठे सुणाइदिया भण्लाइछ। बहुत बहुत धन्यवाद छ चम्पा साउदजीलाई। टलटल टल्कन लाग्यो बिजुलीको तार, सर्वप्रथम दीपक दादा मेरो नमस्कार। मुइ रह्यौँ कालीगंगा वारी दिदी कालीपार, रेडियो सुन्न्या श्रोतानलाई आजी नमस्कार। हलबल्लले सर खायो फर्काइदेन बिजु, भेट नभया कति ब भैग्या निकाइ छौ कि इजु। ठुली छ हमरी मौत एक निक्की सभा, निकाइ छन् कि भदु भद्या निकाइ छौ कि बाबा। मुइ त याँ ठिकै छु भायौ जन गर्या चिन्ता, नधेक्या कति ब भैग्या कि छ फुपू बिन्दा। सोराइ मुइलाई लागिरैछ घर इजा बाकी, भाइबैना निकाइ छन् कि कि छन् काका काकी। सानो मानो छैन पाथी छैन एक मात्र मगु, तमरी मौजो निकाइ छौ ब अर्की फुपू गबु। आउन्या समय कम लागन्छ समय मिलाइ आउँलो, कौशिला फुपू तमरा घर दुई चार दिनमा आउँलो। बिरामी छौ कमजोर छौ खया बदाम काजु, आफ्नो जतन गर्या साइली फुपू राजु। मेरी दिदी धराको पानी डाँको लाइदे परो, गंगनानकीलाई घर आया कान्छी फुपू सरो। दाइ मेरा मास्टर छन सुर्नया ठाउँमा, बौजीलै मास्टरनी हुन हमराइ बर्ण गाउँमा। दाइ है कान्छी दिदी मेरी शिवनाथ छै डोसेरा, एक छोरी उइ दिदीका एक नानुइ छोरा। मै है जेठी मिना दिदी पञ्चेश्वर डिम्मर, तीन चेला उइकालै छन भिना महेन्द्र। मै है कान्सो भाइ मेरो मधेस साइतो छ, बौरानीलै खोजिहाल्यो पढाइकी माइतै छ। मै बस्सौ मितिनीका घर मेलौली दबानी, मित दाइ त एक्लै हुन चार दिदी बैनी। दबानी त बाहार हुन्छे मौसमी खानाकी, धेरै धेरै सम्झना छ मित दिदी जानकी। सोराइ जन माण्या इजा सुकबार घर आउँलो, इजाका हातको रोटो माया मिसाई खाउँलो, इजाका हातको रोटो माया मिसाई खाउँलो।
बहुत बहुत धन्यवाद छ चम्पा साउदजीलाई। शिवनाथ गाउँपालिका 1 बर्ण उनरो घर हो रे च्यालुन पढाइका सिलसिलामा मेलौली दबानी बस्सान धिक्या पल्लीका दिन देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। तस्याइ घर परिवार सबै सबैलाई सम्झिरैथ्या देउडा गीतका माध्यमबाटै। तमरा आफन्त इष्टमित्र सबै सबैले घर परिवारले गीत सुणाइले हुनु हो रे खबरबात लगै आदान प्रदान होइगै भन्न चाहनौ मुइ चम्पाजीलाई। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
मेलौली नगरपालिका 7 गाउँकोटबाट सरिता लुहार बोल्ला रे दादा।
निकाइ छौ सरिताजी?
अँ दादा, निकाइ छौँ, तम छौ निका?
हम लगै निकाइ छौँ सरिताजी, क्यारन छौ ब कामकाज?
के न दादा, स्कुल झनाउ।
स्कुल जान्छौ धेक्या?
हजुर।
कतिमाइ जान्छौ ब स्कुल?
9मा।
9माइ पढन्छौ धेक्या?
हजुर।
आज गइथ्या अब स्कुल?
अनि दादा, गया हो रे।
काँ ब मास्टरले दिएको त गृह कार्य नाइ गर्या भनेर पुइ त मास्टरले हाण्यो भन्ना थ्या, साँच्ची हो ब?
ना, ना दादा, हाण्यो ना हेर गद्दात गरे।
पक्का लगै उसरी हकारे हो धेक्या एक बारे?
हजुर।
पक्का लगै। खानपिनी खाया हो त सरिताजी?
नाइ दादा, बनाउन नाथ्या, तमले खाया अब?
हम लगै आबै खन्यौ धेक्या, तमसित कुरडीकानी जोड्या पैथर रे को पकुना छन् ब खनाइ?
इजा पकुन नर्यान।
इजा पकुना छन् धेक्या?
हजुर।
लौ पुइ कार्यक्रममा आइरहेछ, भौतै खुसी लाग्यो रे कोसेलो पानी के लिएर आइछौ ब?
दादा, जान्नु त नारे नान गाना अब। हातभरि सिसाको चुडी गिलट गिलट, साथीको सम्झना आउँछ मिलट मिलट। ए डाँगी त पल्ली डाँगी रूपाल भन्ने गाउँ छ, मेरो दादा डाको लादे दीपक भन्ने नाउँ छ। काफल पाकी कैलो भयो, आम पाकी चुकिलो, मेरो दादा आउने बाटा को आयो सुकिलो। यति हुन् दादा रे।
मेरा दादा आउने बाटा को आयो सुकिलो धेक्या?
हजुर दादा।
बहुत बहुत धन्यवाद छ सरिताजी। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला रे आजकी लेखा छुट्टी जनाउ पुइ।
ल पो दादा, नमस्कार।
यही बेला सरिताजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। यही बेला आजि देउडा गीत वाचन गद्दातिर निजानौ संग्यौ। पक्का लगै बेली भौतै जनाले कार्यक्रम सुण्या हुना धेक्या। हमलाई देउडा गीत बेली लेखिरहेको थियो, सवालका जवाफ लेखिरहेको थियो धेक्या ललित भट्टजीले रे ललित भट्टजीलाई आजि जवाफ फर्काइरहेछ। मदन भण्डारी चन्दनजी हुन्, पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्यौँ उनरो घर हो रे। उनले धेक्या आज ललित बुद्धिको चित्त बुझाइदे रैबार शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। बाँचिर्या सुकेरा होइर्या बामुनका छोरा, यो मेरो रैबारको पोको कोरा मसी कोरा। खुट्टा काँडो जन बुडौ जन दुखौ हिया, गोठ पाण थिति होइजाऊ यही आशिष दिया। वर्षले मुइ जेठो हुलो बुद्धि भण्डौ हाँब, उस्या तम बामुन भया ढोग पर्छ लाभ। हजुरले सवाल सोध्या कसैको उत्तर, कैलाई सोधी लिया हौ ब तमरो गोत्तर। सभामा भयाका कुरा सभाइमा खोल्लु हो, दिन बित्या बार पनि बित्या आज क्याइ बोल्लु हो। ठिकै छ हजुरको चित्त बुझाइदिउँलो भागी, अतपुरी अनकसी विद्या काहै लिया मागी। मै त हुँ गरिबको चेलो कार त चड्डैन, कसैले जाइलाग्यो भण्या पछि म रड्डैन। कैले भण्यो डर माणन्छा कैले गर्या कुरा, अभिमन्यु काझो होलो विद्या सिक पुरा। मेरा है मन्तरकी बात तम ज्यादा जाणला, बेइजा पैली मेरा बुद्धि पुइलाती हाणला। मन जन दुखया हाँब बात आइरे भण्याको, मुइ काहै आयौँ रे ज्ञानी थोक थोको जाण्याको। तम कसा भण्डारी भन्या लौ बताइदिनौ, काजीसित पालो पड्यो तैलै जताइदिनौ। मंगला भण्डारीको कुलो फगुन्याको नाति, खानदानी देउल्यालोको हुँ मै क्याइ खोजुन्छौ जाति। चिमचनको नाश गर्यो मुइ उसो भण्डारी, कृष्ण काजीको चेलो जो सबैमा भारी। ठाकुरको खौल कट्या मुइ उसो भण्डारी, इजु रे गुसाइको मुण जो सबैमा भारी। एक किस्सा सुण्या होला न त लिय जाणी, तेरो जान्नु मेरै जान्नु रोडीको भराणी।
काशी है आया हुँ भण्या हौ भण्या सैलोडी, रामलखनकी जसी लाग्दी तमरी मेरी जोडी। काशी है अयाका भया भौती होला ज्ञानी, केही कुरा मै पनि सोद्धौ बताइदिया मनी। ब्रह्माजीले सृष्टि रच्यो तति माणन्छौ ब, कि रच्यो सबहै पल्ली भौल्या जाणन्छौ ब। कि क्या हो रचना गर्यो तनरो नाउँ पन, जाण्याले बताया बुद्धि बुझा मेरो मन। नजाण्याले मै बताउँलो कि हार कि जित, सत्यवती सुदूरको ब्या भयो कैसित। कैका दुध कैका पुत वीर घटोत्कच, कैले हर्यो कर्णका कुण्डल कवच। आफ्नी इजाको गलो कैले काट्यो हो ब, अम्बिका रे अम्बालिका कैकी इजा हो ब। देउतानकी इजा के हो दैत्य कैका चेला, देउता अमर कस्या भया दैत्य कस्या हेला। नीलकण्ठ क्याकी भन्ना शिव शंकर थाई, नजण्या बताउँलो भागी जाण्यो दिया बताई। केही मन दुख्याको भया क्षमा गर्या आज, केही शब्द मनमा लाग्या जन भया नराज। सर्क कति तारा छन शिर कति रौँ छन, कसै जन सोध्या बुद्धि तम मेरा सौ छन, कसै जन सोध्या बुद्धि तम मेरा सौ छन। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। पञ्चेश्वर गाउँपालिका 6 रोडदेवल भुइस्यौँ उनीहरू घर हो रे। उनले ललित बुधिको चित्त बुझाइदे रैबार शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आउना रिया संग्यौ। ललितजीले धेक्या सवालका जवाफ फर्काएको थियो, उनी जवाफलाई आजि सवालका माध्यमबठे लै सोध्यो, केही केही जवाफ लगै उनले दिइबर फर्काइरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार हजुर।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ ब?
मै मेलौली 7 दसकोराबठे राम ओड बोल्लार्यौ दादा।
निकाइ छौ रामजी?
निकाइ छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ, तमरा मायाले ममताले। खानपिनी खाया हौ त?
अहिले खाइयो दादा, तमले खाया हो त?
हम त अब तमसित कुरडीकानी जोडबर खानाउ रे। कार्यक्रममा आइरैछ, भौतै खुसी लाग्यो रे। कोसेलो के लिएर आइछौ ब?
माफ गर्दौ हुँ।
चिन्ता हजुरभर हुन्छ या चम्पा देउ चढाया देउ के, गंगा जल जस्तो यो जोबनिया चम्पा मलाई दिने हो कि, हे चम्पा मलाई दिने हो कि, चम्पा मलाई दिने हो कि। खाइ हन्या गिटी पारो चम्पा सही बनाउने के कि, धड्कन रोकिन लाग्यो चम्पा तेरो मुहार देखी, हे चम्पा तेरो मुहार देखी, चम्पा तेरो मुहार देखी। पाक्या फल रुखैमा गयो चम्पा चरीले खाइजान्छ, जवानी ढल्किँदै गयो ए चम्पा पछि को लैजान्छ, हे चम्पा पछि को लैजान्छ, चम्पा पछि को लैजान्छ। हजुर दादा।
ए चम्पा, को हुन् भ चम्पा भण्या?
नाइ दादा, अहिले चम्पा त नाइ हेरी, गीत मात्रै हो।
काहीँ बुहारीको नाउँ त नाइ हो ब?
बुहारीको नाउँ चम्पै हो कौ पुइ दादा।
आजि तसो थाहा पत्ता केही थिन भ्या लगै चम्पै हुनु पडन्छ धेक्या।
हजुर दादा, चम्पै हो भनी सोच्छु मुइ त रे।
लौ पुइ लौ, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला रे, आजकी लेखा छुट्टिनौ पुइ हाँ।
लौ पुइ दादा, नमस्कार।
यही बेला रामजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ, तम लगै आस्या हाँ इसरी कुरडीकानी जोड्ला। हमलाई देउडा गीत लेखबर पठाइरहेछ रमेश भण्डारी आँसुजीले देउडा गीत लेखिरहेछ। मेलौली नगरपालिका 4 तिताबै बामुनीबठे उनले देउडा गीत लेखिरहेछ। ललितजीलाई रैबार शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ रमेश भण्डारी आँसुजीलाई। उडिजा रैबर्या चडा रैबार पुजाइदे, सैलोड्या बामुनजीको एक चित्त बुझाइदे। दाइ भणौ कि भाइ भन्नु हो, साथी हो कि संगी, आफ्नाइ मुखकी बुर्की क्याइ भया बिरङ्गी। लागला सत्यका बाटा बाइखाप्या गौँ होली, 12 गाउँ 72 पला तमरी मौ होली। क्याइ माणन्छा डर तम मान्ससित बोल्लाइ, इसीले अब्बल ललबल हुन्छे मनमा कुरा खेल्लाइ। कुरा त अनकसाइ औन्या ललित पण्णान, आफ्नो आफू मडा वचन गडा इसै थाइ भन्नान। घुर्की फुर्की बुवाई फुर्ती ज्ञानका दर्जामा, गोत्तर कै सोधी ल्याइछौ हप्ताका दर्जामा। सभामा भण्याका कुरा सबाइमा भणला, तम भया बामुनका चेला तम मन्त्र जाणला। क्याइ गरन्छौ अतपुरी बाद कि विद्या गोधिहाल्या, घरमा सयना छन् कि एक फेरे सोधिहाल्या। जिउनी छ कि सुकिली सभा वाइँ अस्या बताउँलो, देउल्याल माइको मुइलै हुँ निक्करी जताउँलो। दुई कोसेली एकै बटा भण्डारीको बात, निक्करी जाणहाल्या गुरु नै त होलो घात। नि त अस्या उइ सभामा कहानी धेक्जाला, चार मान्स भयाकी ठौर आखर लेख्जाला। क्याइ गरन्छौ जातभातका कुरा जमाना बाइगया, बामुन दलित लैन्या चलन आइगया। भन्नु भन्नु आइछ साइका भणौताले, जिन दुखया हिया गुरु मेरा जणौताले। काशी है अया काँ काँ गया, सैलोडा बास भयो, सैलोडा बस्ने बेला कैसितो गाँस भयो। मुइ त ज्ञानी नाइ हुँ गुरु ततिका जाणन्छु, अगापछा छलाइन कि सौराडी मान्नु छु। तम रैछा ज्ञानका धनी अतपुरै भयालै, एक दुई कुरा सोध्या थिया ज्ञानका मायालै। कैसित कृष्ण भन्नु, कैसित राम भन्नु, कैसित अन्यारो भन्नु, कैसित घाम भन्नु। कै नारीले घर बसाल्यो आफ्ना देउर्यासित, क्याइ पड्यो मामलो इसो कि बिगड्यो रीत। क्या तमले अचम्म माण्या सभा माइकी बात, कै नारीको गर्भ रह्यो जेठा ज्यूका साथ। कैका छोरा शुक्राचार्य क्याइ भया दैत्य गुरु, धर्म छाडी अधर्मका बाटो क्याइ भयो सुरु। को इजु हुन् देवताकी, को इजु दैत्यकी, को छाउनु सराप्यो इजु भण त तथ्य कि। सर्कमा तारा कति एकली जुन छ ब, खोजी पाइन्या चिजको भाउ कति हुन्छ ब, खोजी पाइन्या चिजको भाउ कति हुन्छ ब। बहुत बहुत धन्यवाद छ रमेश भण्डारी आँसुजीलाई। मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे उनले ललितजीलाई रैबार शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ रमेशजी। आउना दिनमा आस्या कुरडीकानी जोड्ला, तमरो माया ममता साथ सहयोग हमलाई आउना दिनमा लै इसरी मिल्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ। पक्का लेखेका संग्यौ। हम छौँ गौण्याभेटमा धेक्या गौण्याभेटलाई तम सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे सुन्न पाइरहेछौ। तस्याँ धेक्या हम अनलाइनका माध्यमबठे, फेसबुक लाइभबठे, टिकटक लाइभबठे देश प्रदेशका कुना कान्धरामा पुगिरहौँ। यही बेला कार्यक्रमलाई जय मेलौलीमा मठैराज फेन्सी स्टोरले प्रायोजन गरिरहेछ। एक बार सेवाको मौका दिइहाल्या भन्नौ रे तमरा माझमा एक निको धेक्या बर्यातको देउडा गीत रख्दाउँ संग्यौ। हम अहिले आउन्यौ, रेडियो छाडी काहीँ जन गया।
ओ छमछम नाचिदे दादा मिलाइदे पैतली, बजिग्यो छलिया बाजो सजिरहेछ डोली। ओ सजिरहेछ डोली बाँचिरया अमर होर्या आजका बेहुला बेहुली। ओ आजका बेहुला बेहुली बाँचिरया अमर होर्या आजका बेहुला बेहुली। ए फुल बेहुली बेहुलो त ह्यान्डसम, छलिया बाजामा हो नाच समासम, छलिया बाजामा हो नाच समासम। ब्युटिफुल बेहुली बेहुलो त ह्यान्डसम, छलिया बाजामा हो नाच समासम, छलिया बाजामा हो नाच समासम। मेरा सुदूरपश्चिमका रमाइला चौबार, आउना रौन सबैका घर इसा काजबार, ओ इसा काजबार, आउना रौन सबैका घर इसा काजबार। ए लागली नजर सुवालाई हाल काजरको टिको, ए लागली नजर सुवालाई हाल काजरको टिको। ए रुबसी अनार तेरी तेरै नाच्यानीको, ए रुबसी अनार तेरी तेरै नाच्यानीको।
हाँगो झड्यो पिपलैको, पात झड्यो साजको, यो काज्या सफल होइजाऊ यही बेला राजको पक्का लगै संग्यौ धेक्या। जब बर्यात हुन्थे, बजाइ बर्यात हुन्थे त छलियामा धेक्या एकजना गौन्या हुन्थ्यो कि त अर्कोले गौन्या हुन्थ्यो, ऊ भन्थ्यो कि इसोसाइ गीत भन्थ्यो धेक्या, भौतै निका टुक्का भणन्थ्या देउडा गीत। हाँगो झड्यो पिपलैको, पात झड्यो साजको, यो काज्या सफल होइजाऊ यही बेला राजको भणबर देउडा गीत गाउन्थ्या। उति पैथर लागली नजर सुवा भन्नेलाई इसोसाइ धेक्या गीत गाउन्थ्या संग्यौ। पछिल्लो समयमा हेद्यौ भण्या यिन बाजालै लो भन्दार्यान धेक्या। अब त के भन्यो कि ठुल्ठुला डिजे ल्यासम भन्यो, बर्यात हुनुपछि त और तेरै खोज खबर केही छैन, पल्ली डिजे काँ छ तै ल्यास भन्ने भ्या उठिन काँ छन् धेक्या तन और और जुन आधुनिक बाजा छन् तन बजान ल्यास तन बजाउन भन्ने भ्या संग्यौ। जो हमरो रीति हो, संस्कृति हो धेक्या दमाउ, जो पञ्चे बाजा हो, जो मुसक बाजा हो, यिन नाइ हुना धेक्या। क्याइकि पछिल्लो पछिल्लो समयमा जब प्रविधिको विकास भयो, आधुनिक जमाना आयो भने त हमरी भाषा संस्कृति भुल्नु बस्या मान्छे। तै हिसाबले हमले जो हमरी भाषा संस्कृति छ, यसलाई बचाउनु पर्छ, जोगाउनु पर्छ धेक्या। क्याइकि हमरी मतारी सरा हो, हमरा बज्या, खड्डा बज्या, उहेले खड्डा बज्या, बज्या बुवा सब इसै भाषामा हुर्किबर आया, इसै भाषामा रहिबर आया त हमले लै इसै भाषामा रहनु पर्यो धेक्या। तब हमरो लगै हमरा ठाउँको इज्जत रोलो, हमरा ठाउँको मान सम्मान होलो। इसोसाइ देउडा गीत थियो। बर्यातको महिना चल्दैछ, मंसिरको महिना धेक्या, भौती ठार त बर्यात हुन्ना छिन्, आउना छिन्, जान्ना छिन्, काहीँ काहीँ बर्यात सकिगै त काहीँ काहीँ अच्याल अच्याल धेक्या कुरडीकानी हुन्ना रह्यो, काहीँ आजै बर्यात हुने हो, काहीँ बर्यात गई हुने हो आज। जिबा लगै संग्यौ कुरडीकानी जोड्ला आउन सकन्छौ। जय मेलौलीमा मठैराज फेन्सी स्टोरले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। एक बार सेवाको मौका दिइहाल्या भन्नौ रे। कोइ संगी आइरहन धेक्या कार्यक्रममा, मै उनलाई स्वागत गरिहाल्लौ। उति पैथर तमले पठाएका देउडा गीत लगै वाचन गद्दी हुँ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
मेलौली 7 तोल्याबठे देवराम कार्की बोल्ला छु दादा।
मेलौली 7 ओझा गाउँबठे धेक्या?
तोल्याबठे।
तोल्याबठे धेक्या?
हजुर।
तमरो शुभ नाउँ कि भण्या अब संग्यौ?
देवराम कार्की हो दादा।
निकाइ छौ देवजी?
हजुर, तम छौ निका?
हम लगै ठिकठाकै छौँ, तमरो माया छ, ममता छ रे। खानपिनी खाया हौ त?
खानाइ पकुन नरे दादा, तमले खाया हो?
हम लगै आबै खान्यौ, तमसित कुरडीकानी जोड्या पैथर। को पकुना छन् ब खानाइ?
इजा पकुन नरे दादा।
इजा पकुना छन् धेक्या?
हजुर।
अब इजा बुहारीका रीति कब हुने हन् ब?
आउ होइजन दादा, 1-2 साल पछा।
कठै कठ, मंसिरो महिना लागिरहेछ रे, तै 1-2 वर्ष क्याइ हो रुक्को?
कहाँ खोज्दा खोज्दा मिल्दै नाइ परेन दादा।
अब खोज्जाइ त खोज्याले मिल्जाने हुन् उठी। एक बार के भन्नान धेक्या, 12 जोड जुत्ताकी फाटिजान्छ भन्नान, अच्याल त 12 जोड लै नाइ रे, एकै जोडमा कुरडीकानी होइजान्छ धेक्या।
हजुर, हजुर।
उठी बढी जसो अच्याल त फोन गद्दान चोरी चोरी भरे, वाइँ उठे धेक्या कन्याको व्यवस्था गरिराख्दान रे, तमले केन गरिराख्या त तसो?
आजि तसो केन गरे दादा।
उइ दिन त बुवा काँबर रातभरि फोन गर्या जो सुन्नौ, बोल्या जो सुन्नौ भन्ना थ्या तमसिना भित्र, कसो हुन्छ ब?
नाइ, नाइ, त फोन सोन केही नहो दादा।
उसरी किताब पढन्छौ कसो धेक्या?
किताबै पढ्दौ।
कठै कठ धेक्या, अब उन बुढा मान्स भ्या, उनलाई त झट्ट बुहारी खोजिसक्याले नान, यही पोइ चेलाका लै नान, एक कालो घाग्रो तसोइका लै मुन्डैन हालिसक्याले भन्ने उन लगै सोचिरने भ्या धेक्या।
हजुर, हजुर।
अब किताब पढ्ने मिन्जाले जानी चेलो फोनै गद्दा छ कसो पुइ बुहारीसित भणिबर उन लगै सोचिरहनु भो धेक्या।
हजुर।
लौ पुइ कार्यक्रममा आइरहेछ देवजी, कोसेलो के लिएर आइछौ ब?
कोसेलो नाम दादा भन्नु अब। राजकोट रसिलो जग्गा, गडाइ मनी गडा, अब म बाइजादो भया बसे रानी चडा। चोखो माया मारी गई लाग्छ तँलाई पाप, फोनमा I love you भन्ने धन्य तेरी खाप। स्वर्गकी अप्सरा जसी रहेछन् कसी कसी, अब मैले के भन्नु हो I love भन्नु पछि। म तिर्खा लागेकी लागि नसोक पानी मूल, हाल समाचार के कसा छन् ओ हजारी फूल। जोबन लग्यो यिनको जालले, भैँसी लग्यो साउले, जो मुखी हजारी फूल बाँझ तेरा नाउँले। मालबेला गोफली बेला निच्छाइ बेलै बेला, ऐल साल दीपक दाइका निच्छाइ चेला चेला। यति हो दादा।
कठै कठ, ऐल साल दीपक दाइका निच्छाइ चेलाइ चेला भण्या त।
हजुर।
पक्काइ लगै अब तमरी बोली फल्द जाऊ, फलिजाऊ, फुलिजाऊ धेक्या मेरी लेखा।
हजुर।
लौ पुइ अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला रे आजकी लेखा छुट्टिनौ पुइ।
नमस्कार।
यै बेला देवजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। हम आजि देउडा गीत वाचन गद्दौँ, तमले पठाइरहेछौ धेक्या, बहुत जनाका देउडा गीत छन्, तबै हमले एकजना संगीसित कुरडीकानी जोड्या, तस्याइ एकजना संगीनका देउडा गीत वाचन गद्दे धेक्या, तसो नियम लगाइरहेछ। यै बेला मै देउडा गीत वाचन गरिहाल्लौ। देउडा गीत लेखिरहेछ डम्बर ओझाजीले देउडा गीत लेखी पठाइरहेछ। मेलौली नगरपालिका 7 ओझागाउँ उनरो घर हो रे। अच्याल उन भारतका मुम्बई ठाना छन्, वाइँबठे देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई। रीति धर्म इतिहास संस्कृतिका साथ आज मै सुणाउन हजुर बैतडीकी बात। देश नेपाल परदेश सुदूर अञ्चल महाकाली, बीचैमा छ पुण्यभूमि बैतडीकी टाली। पायो तड्को बैतडी भई बैतडी नाम रह्यो, के के कुरा सुण्या हजुर बैतडीमै भयो। याइँ छन् बहिनी दुर्गा, याइँ भाइ भूमिराज, याइँ छन् 16 सवाह बडा देवा सात। याइँ छैन सबरूपी धाम, याइँ विष्णुका धाम, चल्याको छ भूमिमा देवदेवताको नाम। चार भाइ केदारज्यूका याइँ छन् विराजमान, सात भाइ लोकपालका बैतडीका थान। मेलौली भगवती माता शिवनाथ धुरा, श्रद्धाले दर्शन गर्या मनको इच्छा पुरा। नागार्जुन जगन्नाथ पताल भूमेश्वर, रौलेश्वर गढमेश्वर बाबा दानेश्वर। याइँ छन् भौनेली सिगास, याइँ छन् परासात, याइँ छ ईश्वर गंगाधाम, याइँ छ लटाराय। 12 थान केदारैका बैतडीमा छन्, महारुद्र मणिलेक शिव छणीपन। बनारस टुणी मुसानी, तिपडाई मसानी, देउगड्या झुर्काली समैजी, दुर्गाई भवानी। कति छन् देवताका थान सकिन्या नाइगणी, देवताका छायामुणी रैछ रैछ बैतडी। नेपालको पहिलो महिला मन्त्री लै भयाकी, द्वारिका ठकुरानी हुन बैतडी जन्म्याकी। छातीमा थापेर गोली नेपाल बचाउन्या, दशरथ चन्द बैतडीका माता हुन जन्माउन्या। देमाणौका दाइन दमाउ इसै ठौर पाइना, एकोलोइ उचाइन सक्को चारजना बजाउना। याइँ छन् ठुला चन्दादाता मनका श्रद्धालु, याइँ छन् बिजुलका छलिया नाचाका सिपालु। बैतडीका छलिया खोज्जाइ दुनियाँ आउनान, पुराइ कुमाउँ गढवालका बोलाइ लैजनान। फाग सगुन आइन बातै इसै ठाउँ हल्लान, खेल गीत हालिबरे देउडा लै खेल्लान। चाचरी भल्यौलोसित भडा लै हल्लान, गौरा बिसु होली भैलो इसै ठाउँ खेल्लान। पालिका भट्ट रिसालु छन ठाडो खेल हल्लाका, सिपालु बर्तोला जोशी देउडा लगौनाका। आइन किस्सा उखान टुक्का इसै ठौर छन, पुर्ख्यौली चलन हजुर बचाउन्या हातपन। पुर्खाइबठे चलिआयाको संस्कृति रे रीति, नाइ छाड्यो पुर्ख्यौली आजि भयाकी छ थिति। 12औं शताब्दीका बठे बचाया चलन, रीति पुरानी राखेकै छ जमाना बदलिया पन। पुराना गहना भाँडाकुँडा बचाई राख्याका, काहीँ खोज्यालै नपाइन्या बैतडी रयाका। याइँ बज्जा छन् दाइन दमाउ ढोल्का याइँ बज्जान, झ्याली झम्टा मसक बाजो व्याकुल लै फुक्कान। मादल बजाई तबला बजाई बाँसुरी बजौनान, गलामा हाणबरे गीत भाका सुणौनान। वर्णन गरी मै सकैन बैतडीकी महिमा, धर्म चलन संस्कृतिको केइ नाइ थिन सीमा। एक फेर्या पुग्ज्या जोलै जिउनाइ सास छन्ज्या, स्वर्गको आनन्द पाइनो बैतडी पुगन्ज्याइ। केइ केइ कुरा लेखिहाल्या केइ जाणी केइ सुणी, तेरा नाउँको गीत गया दाइन भई बैतडी। ऐलैलाई इतिको लेख्दौ जाण्या सुण्या कुरा, केही कुरा नमिल्या बरे जन माण्या बुरा, केही कुरा नमिल्या बरे जन माण्या बुरा। बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई। मेलौली नगरपालिका 7 ओझा गाउँ घर हो र च्यालुन भारतका मुम्बई ठाना छन्, उहाँबठे देउडा गीत लेखिरहेको थियो। समग्र बैतडीका बारेमा धेक्या उनले मुख्य मुख्य कुरा समेटिरहेको थियो। बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई। अब हामीले लै छुट्टिनु पड्या धेक्या समय भइगयो भणिबर पल्तिर बठे परे पुण्य देखाउन मुल्या संग्यौँ। अब छुट्टिनु पड्या हुन्छ धेक्या। सबै पल्ली जय मेलौलीमा मठैराज फेन्सी स्टोरलाई सम्झद्दौ। क्याकि कार्यक्रमलाई प्रायोजन गरिरहेछ, तमरी हमरी कुरडीकानी जोड्डाकी लेखा एक हौसला प्रदान गरिरहेछ उनले धेक्या, उनलाई बहुत बहुत धन्यवाद छ। उनरा दोकानमा धेक्या कपडा मिल्लान, बहुत निका कपडा मिल्लान, स्वदेशी विदेशी कपडा मिल्लान धेक्या, तस्याइ पैन्ट मिल्लान, कमिज मिलन्छन्, भेस्ट मिलन्छन्, जाकेट बुन्यानी। अब हिउनको महिना छ, जाडी बढ्ती हुने धेक्या, तै जाडीमा लगाउने कपडा लै उहाँ मिल्ल्यान, एक बार जाइबर सेवाको मौका दिइहाल्या, सस्ता मूल्यमा सुपथ मूल्यमा मिल्लान धेक्या, बलिया टिकाउ कपडा। तस्याइ इन्जासम्म कार्यक्रम सुणबर साथ दिने सबै सबैलाई धन्यवाद छ। जै संगिनले जै माध्यमबठे जहाँबठे लै सुणबर साथ दिया सबैलाई एकमुष्ट धन्यवाद छ। मुइ धेक्या जब लगै भन्नौ कार्यक्रममा बहुत कमजोरी हुन्ना, बहुत कुरा सुधार्दु पड्या होला, बहुत कुरा घटाउन पड्या हुन्ना, तम यिन कुरा भण्दिया रे तमले भण्या अनुसारले हम आउना दिनमा तमरा माझमा प्रस्तुत हौँला रे। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर कार्यक्रमबठे मुइ दिपक राज दिर्घायु लै निजानौ। नमस्कार।
सुफलै झौका जा बसन्ती घाँस काटिना खोलीका तिर
समृद्धि र विकासका लागि समावेशी आवाज, आफ्नै बोली आफ्नै शैली, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा राप्रपाको महाधिवेशन आजबाट सुरु, अध्यक्षका दुई प्रत्याशी आफ्नै अडानमा।
मेरा अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, एउटा निकास निकाल्नुहोस्, समयको पच्चापलाई बुझ्नुहोस्। नयाँ पुरानो अग्लो होचो कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन।
राप्रपाकै मञ्चमा दुई कम्युनिस्ट नेताबीच घोचपेच।
सिङ्गो नेपाल भारतमा गाभिएको सिक्किम जस्तो हुनबाट रोक्नको निम्ति कदम चालेको छ भने राजा महेन्द्र हो।
राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले महान राजा भनेर पनि बोल्नुभयो।
एमाले महाधिवेशनमा 10 बुँदेका पक्षधरले धेरै भोट पाउनुको अर्थ के हो?
यसको अर्थ के हो भने हाम्रो बीचमा यो वा त्यो कारणले, यो वा त्यो पृष्ठभूमिले कुनै विभाजनको मनस्थिति छैन भन्ने देखाउँछ।
र भविष्यमा महामारीसँग जुझ्न अन्तर्राष्ट्रिय महामारी सन्धि निर्माण गर्न 194 देशबीच सहमति। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युरोपेली युनियनले सन् 2027 सम्ममा विश्वभरि 300 अर्ब डलरभन्दा धेरै रकम पूर्वाधार, डिजिटल तथा जलवायु सम्बन्धी परियोजनाहरूमा लगानी गर्ने योजना अघि सारेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फन डेर लेयनले ग्लोबल गेटवे नामक उक्त कार्यक्रम चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभको सच्चा विकल्प हुने बताइन्। उनले भनिन्,
It is for us important to make sure that there's a different way to deliver in these infrastructure.
विकासका लागि फरक माध्यम छ है, अनि प्रजातन्त्रहरू मार्फत नै मूल्य मान्यतामा आधारित लगानीले प्रतिफल दिन्छ है भनेर देखाउन महत्वपूर्ण भएको हामी ठान्छौं, युरोपेली आयोगकी अध्यक्षको भनाई। बेजिङले उसको कार्यक्रम मार्फत गत 8 वर्षमा 70 वटा भन्दा धेरै देशहरूमा अर्बौं डलर बराबरको लगानी गरिसकेको छ। युले त्यस्ता लगानीको वैकल्पिक उपाय प्रस्तुत गर्दै उचित शर्तहरूमा आधारित भएर ऋणको समस्या न्यून पार्ने गरी वित्तीय सहयोग गर्न खोजेको अध्यक्षले बताइन्। विश्व स्वास्थ्य संगठनका 194 सदस्य मुलुकहरूले भविष्यमा महामारी रोक्न र नियन्त्रण गर्न सहायक हुने नयाँ समझदारीमा मिलेर काम थाल्न सहमति जनाएका छन्। जिनेभामा WHO को विशेष बैठकले सो सम्बन्धी प्रस्ताव अनुमोदन गरेको छ। सन् 2024 सम्ममा नयाँ समझदारी निर्माण गर्ने लक्ष्य राखिएको छ। तर त्यस्तो समझदारी वैधानिक रूपमा अनिवार्य लागू हुने किसिमको हुनुपर्छ कि पर्दैन भन्ने बारे विमतिहरू छन्। आगामी दिनमा हुने कुराकानीमा WHO लाई नयाँ भाइरसको अध्ययन गर्न थप अधिकार दिलाउने तथा खोप बाँडफाँड अनि प्याटेन्ट अधिकारको छुट स्वतः हुने जस्ता मुद्दाहरू उठ्नेछन्। हालसम्मको प्रगतिलाई प्रशंसा गर्दै WHO का प्रमुख टेड्रस एडहानम गेब्रेयससले भने,
The adoption of this decision is cause and hope
यो प्रस्तावको अनुमोदन हुनु खुसीको विषय हो र आशाको संचार पनि हो, जुन हामी सबैलाई आवश्यक छ।